साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी बुंगल हाइड्रो लिमिटेडको आइपिओ सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यदि तपाईँ आयोजना प्रभावित स्थानीय बासिन्दा वा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिक हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि निकै उपयोगी हुन सक्छ। लागौँ अब विषयवस्तुतर्फ नै। सर्वप्रथम कम्पनीको पृष्ठभूमिको कुरा गरौँ। बुंगल हाइड्रो लिमिटेडको स्थापना 2016 जुन 13मा भएको हो। कम्पनीले 10.7 मेगावाटको अप्पर सानीगाड हाइड्रोइलेक्ट्रिक प्रोजेक्टको निर्माण गरिरहेको छ, जुन बझाङ जिल्लामा रहेको रन अफ the river प्रकारको आयोजना रहेको छ। यस आयोजनाको कुल लागत 286 करोड 70 लाख रुपियाँ रहेको छ, जसलाई 75:25को ऋण र इक्विटी अनुपातमा वित्तीय व्यवस्थापन गरिएको छ। 2079को असोज महिनासम्म कम्पनीको पेड अप क्यापिटल 50 करोड 6 लाख रुपियाँ पुगेको थियो। मुख्य सेयर धनीहरूको कुरा गर्दा मुख्य सेयर धनीहरूमा जलञ्जली इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड 28%, वरुण इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड 14%, जय गणेश इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड 13%, शिवशङ्कर इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड 12% र बुंगल हाइड्रो इन्भेस्टमेन्ट लिमिटेड 12% रहेका छन्। बाँकी 21% सेयर अन्य लगानीकर्ताहरूको स्वामित्वमा रहेको छ। र अब कुरा गरौँ यस कम्पनीको आइपिओ सम्बन्धी सबै महत्त्वपूर्ण जानकारीको। बुंगल हाइड्रो लिमिटेडले बझाङ जिल्लाका आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि 8,30,000 किता सेयर र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 2,07,500 किता सेयरको आइपिओ जारी गर्ने प्रस्ताव सार्वजनिक गरेको छ। कम्पनीको जारी पुँजी 83 करोड रुपियाँ रहेको छ। यसमध्ये 35% अर्थात् 29,05,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरिनेछ। त्यसमध्ये 10% अर्थात् 8,30,000 किता आयोजना प्रभावित बझाङ जिल्लाका स्थानीयहरूका लागि छुट्याइएको छ र बाँकी 20,75,000 किता सेयर भने पछि सर्वसाधारणका लागि निष्कासन गरिनेछ। यस आइपिओ 2082 असार 29 गतेदेखि खुल्नेछ र 2082 साउन 11 गतेसम्म खुला रहनेछ। तर यदि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि माग नपुगेमा यो अवधि साउनको 26 गतेसम्म लम्ब्याउन सकिने व्यवस्था गरिएको छ। यद्यपि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको हकमा भने समय सीमा लम्ब्याइने छैन। सर्वसाधारण निष्कासनमा छुट्याइएको भागको 10% अर्थात् 2,07,500 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि छुट्याइएको छ र यस सेगमेन्टको आइपिओ पनि असार 29 गतेदेखि नै खुल्नेछ। र अब यस आइपिओमा आवेदन प्रक्रियाको लागि आयोजना प्रभावित स्थानीय बासिन्दा साथै वैदेशिक रोजगारमा रहेका नेपालीहरूले आवेदन सिम्पली यस स्क्रिनमा देखाइएको माध्यम मार्फत सजिलै दिन सक्नुहुनेछ। भिडियो पज गरी यस जानकारीलाई हेर्न सक्नुहुन्छ। आइपिओको लागि न्यूनतम 10 किता र अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ र यस आइपिओको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ। र अब अन्तिममा कम्पनीको क्रेडिट रेटिङको कुरा गर्दाखेरि इक्रा नेपाल लिमिटेडले बुंगल हाइड्रो लिमिटेडलाई दीर्घकालीन कर्जाका लागि इक्रा एनपी एलबी माइनस र अल्पकालीन कर्जाको लागि इक्रा एनपी एफओको रेटिङ प्रदान गरेको छ। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरी अन्य साथीहरूमाझ पुर्याउन नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।